र आजको एपिसोड एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। र आजको भिडियोमा चाहिँ म देखाउन गइरहेको छु हाम्रो बर डाँडाको देवी पूजा। यो चाहिँ हामीले जन्मेकोदेखि देख्दै आएको, पहिलादेखि हाम्रो पापाहरूले पुज्दै आउनुभएको पहिलादेखि, जो यहाँ चाहिँ आफ्नो पर्सनल होइन, यो चाहिँ गाउँको लागि गरिन्छ यो पूजा चाहिँ। सो गाउँ विकास भएर जाओस् भन्ने खालको एउटा तरिकाले हाम्रो यो प्रकृतिसँग पूजा गरिन्छ, प्रकृति पूजकहरूले चाहिँ। र त्यसको लागि मैले तेरेपाती बोकिरहेको छु। गुड मर्निङ बाबु। अरू आइपुगेको छैन क्या? ए नयाँ पाइपको कुनोहरू पनि आएछ त है।
अस्ति एक वर्ष बादमा चाहिँ आएँ नि हौ।
ए हो,
पोहोरको साल मैले यही महिनामा चाहिँ लगेर गएको थिएन पैसा, एउटा बोल र पाइपको कि मङ्सिरमा त भुलिहालेछु नि त हौ।
हजुर।
गाडी आएर छक्कै परिगयो कि योपालि अस्ति गएर एडभान्स लिएर ल्याएँ नि।
होइन, बिमा यो हात चल्दैन हौ, यो ट्याक्कै यो हात चाहिँ चल्यो दुख्छ।
बाबुको घुँडा नि जाति बाबु हो।
घुँडा त ठिकै छ कि मेरो त यो हात पो हो यो।
गुड। अब चाहिँ म हाम्रो यहाँ देवी थानको जति पनि देवी देवताहरू छ उहाँहरूको म अलिकति यहाँ देखाइदिने कोसिस गर्दैछु। सो यहाँनिर चाहिँ स्टार्टिङमा चाहिँ यहाँनिर चाहिँ छ सिद्ध, होइन बुबु? यो सिद्ध भयो। त्यसपछि यहाँनिर तिनवटा छ, तिनवटामा गैँया गोइदु गोसाई चाहिँ यहाँनिर तिनवटा, एउटा उमा छ, एउटा थानमा तिनवटा छ। र यहाँ आएपछि यो भयो कालिका है, कालिका, यहाँ चाहिँ कालिका भयो। त्यसपछि यो आएर यो चाहिँ के भन्नुभयो? सिंहदेवी है, सिंहदेवी यहाँनिर भयो। गर्दाखेरि यो एरियामा पाँचवटा रहेको छ। त्यसपछि हामी
नै पो साथी के छ?
पल्लोपट्टि जान्छौँ। पल्लोपट्टि गएपछि यहाँनिर यहाँ भएको यो चाहिँ बनेशकन्ठी है, बनेशकन्ठी खण्डी बे,
यो भएको होइन, बनेशखण्डी खण्डी।
बनेश खण्डी।
बनेशखण्डी, बनेशखण्डी चाहिँ यहाँनिर रहेको छ।
यो चाहिँ रेकर्ड गरिराख्नु
हजुर।
यतापट्टिको चाहिँ फेरि सिमे भूमि
अनि उता सिने भूमि पनि उतापट्टि म देखाएर जाँदैछु। र हाम्रो यो उताबाट आउने बाटो चाहिँ यस्तो छ है त। यो बरको रुखको चाहिँ
ओरिजिनल जराहरू
ओरिजिनल जराहरू चाहिँ यति अल्गो अल्गो छ र यसमा चाहिँ एकदम होसियारसँग हिँड्न पर्ने हुन्छ
यसैले थानहरू सब बनाएको छ।
हो नि।
यसको
यहीभित्र अब योहरू सबै यो थानहरू चाहिँ यही
जराबाटै नै
जरोभित्र टक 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 बनिएको छ। र यो चाहिँ कुन चाहिँ भन्नुभयो?
यो नाग
यो सिमे नागनगरी,
यो नाक नगिनी
नाग नगिनी हो कि, नाग नगिनी भयो।
नागनगरी
त्यसको टक्कै अपोजिटमा यत्रो माथिल्लोपट्टि सिमे भूमे यहाँनिर यतापट्टि रहेको छ, सिने भूमे यहाँ रहेको छ।
सिमे भूमि यहाँबाट
र यसबाट हामी अब पल्लोपट्टि जाँदैछौँ।
लास्टमा फेरि
जाँदाखेरि यतापट्टि चाहिँ
यतापट्टि जङ्गली र जगत सिकारी, माथिल्लोको जगत सिकारी हो, उतापट्टिको जङ्गल हो।
जगत सिकारी।
अच्छा यहाँनिर चाहिँ
ओ त्यो चाहिँ याद गर्नुपर्छ माथिल्लोपट्टिको चाहिँ
माथिल्लोको चाहिँ जगत सिकारी हो,
दुईवटा थान रहेको छ यसमा चाहिँ।
जगत सिकारी र
र यो माथिल्लोपट्टिको लेफ्ट साइडको चाहिँ
जङ्गल।
माथिल्लोपट्टिको चाहिँ ऊ है सिकारी है, माथिल्लोपट्टिको सिकारी रहेको छ।
सिकारीले खान्छ, सिकारीले खान्छ।
र यता तल्लोपट्टिको यो राइट साइडको चाहिँ
जङ्गलको जङ्गली हो।
जङ्गली। अच्छा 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 अच्छा, यो कुरोहरू कन्फ्युजन पुरा हुन्छ, त्यसले गर्दाखेरि म अलिकति देखाइदिइहालौँ।
अनि उतापट्टि फलाक पनि प्रकारले।
अच्छा, यो र यो चाहिँ हाम्रो माथिल्लोपट्टिको चाहिँ जगत सिकारी हो र यतापट्टिको चाहिँ हाम्रो हो जङ्गली। र यो मेन ऊ चाहिँ रुखको बोर्ड चाहिँ यही हो मेन। र यो चाहिँ हाम्रो बरको रुख हो। र अहिलेसम्ममा हाम्रो जति पनि जुमहरूमा जति पनि गरिन्छ त्योमा सबभन्दा पुरानो
ल्याउँदा चाहिँ त्यो अब बिचमा
150 वर्ष ना, 150 वर्ष पनि नाघेन।
रुख चाहिँ यो रहेको छ। 150 वर्ष नाघ्यो नि यो त है।
आएको छ। र यसको वरिपरिको यो जति पनि जराहरूमा छ, यो जराहरूमा चाहिँ हामीले गर्दै आएका छौँ। हरेक जरोको चेप चेपमा चाहिँ थानहरू रहेको छ र यो थानहरू चाहिँ हिँड्न एकदमै साह्रो छ, यो बाटो हिँड्नुपर्छ। र यहाँनिर चाहिँ हिँड्नु पर्दाखेरि चाहिँ यस्तो गर्दै हिँड्नुपर्छ, एकदम जोगिएर, पूजा गर्नेदेखि लिएर पाण्डवदेखि लिएर सबै जोगेर हिँड्नुपर्ने अवस्था हुन्छ यहाँनिर चाहिँ। र यहाँनिर र यहाँभित्र जति पनि हामी आउँछौँ एकदम खाली खुट्टा आउँछौँ र चिप्लो हुन्छ, अहिले पानीको सिजन छ, तर पनि एकदम जोगेर हिँड्नुपर्ने अवस्था हुन्छ यहाँनिर चाहिँ। र यत्रो सबै यत्रो धेरै मान्छेमा चाहिँ एकजना सानो मान्छे चाहिँ यहाँनिर डुलिरहेछ है त। हेलो सानो मान्छे, सानो मान्छे एकजना ऊ मात्रै इन्ट्रेस्टेड देखेँ त हौ पूजा गर्नु। र यहाँनिर हाम्रो पूजामा हाम्रो सानो नानी इन्ट्रेस्टेड भएर गरिरहनु भएको छ। तपाईँको नाम भनिदिनुहोस्।
निमङ।
निमङ, निमङ राई हो?
चङबाङ।
निमङ चेङबाङ।
चङबाङ।
चुङबाङ, चुङबाङ भनेको सुब्बा है? सुब्बा है। कुन क्लासमा पढ्नुहुन्छ?
1।
1। वा, कुन school?
Mountain Academy.
Mountain Academy, good हो, गुड। र हाम्रो निमङ चुङबाङ अरे?
चङबाङ।
चुङबाङ, निमङ चुङबाङ पनि हाम्रो आजको यहाँनिर पूजामा चाहिँ आइदिनु भएको छ।
र घरको पहिला चाहिँ अब यो गरेको छ कि छैन, अब उनीहरूको आमा बाउले त्यो विश्वास गरेको जान त अब त्यो पहिला पनि गरिरहेको रहेछ, त्यो याद नगर्ने रहेछ, साह्रो पर्ने
र म यहाँनिर अब चाहिँ हाम्रो टर्न आउँदैछ, त्यसले गर्दाखेरि हाम्रो बुढौलीहरूलाई पनि अलिकति देखाउने कोसिस गर्दैछु, किनकि यहाँ त सबभन्दा बुढौली चाहिँ मेरो पापा हुनुहुन्छ, 83 इयर्स पुगेको। त्यसपछि हाम्रो यहाँनिर सेमसर बोबो हुनुहुन्छ। अहिलेको अब हाम्रो बुढौलीहरूमा चाहिँ एकदम बुढौलीमा हाम्रो पापा र यता सेमसर बोबो सबभन्दा बुढौली होला। त्यहाँदेखि यता बोबो र यता कृपा बोबोमा बोबो अलिक जेठै हुनुहुन्छ होला तपाईँ?
अब साइनोले चाहिँ म जेठो
जेठो जेठो।
ए अलिक जेठै हो है।
होइन, उमेरले पनि अलिक जेठै होला हौ।
ए कति पुग्नुभयो बाबु अहिले तपाईँ?
म 72 टेकेँ, 72।
72 है। ए यता बाबु कति पुग्नुभयो?
म 66।
66 है। ए हजुर हजुर हजुर, 66 भनेपछि सबभन्दा आजको कार्यक्रमको सबभन्दा जेठो पाखो भनेको चाहिँ अब हाम्रो पापा पुग्नुभएछ, 83 वर्ष पुग्नुभयो।
अब यहाँ बुसाना पापा
अनि 22 दिन कान्छो चाहिँ हाम्रो यता सेमसर बाबु हुनुहुन्छ होइन? 22 दिन अरे नि त कान्छो, तपाईँहरू जेठो कान्छो। 83 पुग्नुभएछ। र अब हाम्रो आजको, अब यो आजको मात्रै होइन, अब त यहाँनिर पूजा गरिन्जेलको त अहिलेसम्मको त जेठो पाएको भन्नु त तपाईँहरू चारजना मात्रै पो रहेछ, अरू त छैन, अरू छैन।
अब चारजना, अब पहिल्यैदेखि फेरि गरिआउनु चाहिँ हामी चारजना नै हो।
हजुर चारजना हो, चारजना।
अब यहाँको यताउता
अन्त अब चाहिँ अब हाम्रो नयाँ युवाहरूले सिक्ने बेला आइसक्यो अब चाहिँ यो बुढौलीको कामहरू।
निस्केछ हौ त्यहाँ भर लगाउनु धेरै परेछ हौ तल पातो त।
कतै कुकुर साथमा तिमीलाई गणेश चण्डी तिमीलाई आज सिद्ध सिकारीको साथमा तिमीलाई भूमे भूमेलीको साथमा तिमीलाई सबैको साथमा तिमीलाई आज यहाँनिर सत्यनाम छुटाइकन गाउँघर मिलिकन तिमीलाई यहाँनिर पान गरिकन तिमीलाई दिएको छ तिमीलाई।
महानुभाव पुराको आज पूर्णिमाको दिन तिमीलाई आज तोकेको दिनमा तिमीलाई
र अब चाहिँ हाम्रो यहाँनिर पूजा चाहिँ सकिएको छ र अब यहाँनिर प्रसादहरू खाने भोजहरू पनि गरिन्छ यहाँनिर, त्यसले गर्दा भोजहरू खाने समय हुँदैछ। अब चाहिँ पूजा सकेपछि हाम्रो पाण्डवहरूले प्रसादहरू उठाउने कार्यक्रम भइरहेको छ। अच्छा, सबैको हरेकको उठाउनु ल। यता पनि छ, यहाँ पनि।
अँ त्यहाँ।
गुड, त्यो अलग्गै राखौँ त। Good good good.
अँ।
र अब चाहिँ हामीले यहाँ माथिको कार्यक्रम सक्यौँ।
एकछिन तर मै गर्छु त्यो।
अब यहाँनिर हाम्रो पाण्डवहरूले
यहाँको उठ न।
प्रसादहरू उठाउने काम गरेपछि चाहिँ अब यो भित्र चाहिँ अब हामी सक्यौँ। र अब चाहिँ हाम्रो यहाँ मुनिपट्टि अब भोज कार्यक्रम हुन्छ र त्योपट्टि हामी जान्छौँ। र हामीले सुरुवातदेखि यो गर्दै आएको हाम्रो यो संस्कार संस्कृतिलाई हामीले अझै पनि बचाएर राखेको छौँ र हाम्रो यो जुमवासीहरूले बचाएर राखेका छौँ, यो कोसिसमै गरिरहेको छौँ। तर अब कति कति चाहिँ अब बाटो फेरेर अलिकति हाम्रो यो संस्कार संस्कृतिलाई नअप्नाउने भएर चाहिँ अर्कोपट्टि लागेको छ। र त्यस्तो केही छैन। जो हामी विश्वास गर्नेले चाहिँ यहाँनिर अझै पनि हामीले जोगाड गरेर राखिराखेका छौँ। स्वादिष्ट छ है। यहाँको पनि दामी हुन्छ नि त हौ।
दामी हो नि हौ।
अप्पै ए
छैन, अलिकति अलिकति
उहिले यसकै लागि चाहिँ कहिले पूजा सक्छ जस्तो लाग्थ्यो पहिला फोबारको टाइममा।
हो नि,
आमामा
त्यो पाण्डव हुँदाखेरि कहिले चाहिँ त्यहाँ माथिको उठाउनु भन्छ र चाहिँ
दाजु पाण्डव त्यति बेला त बाबा, त्यति बेला त पाण्डवहरू त कडा नि हो फेरि बुढौलीहरू।
हो नि।
सबैलाई कुरा है।
सबै बाँडिसक्यो होला सबै नै। खानु खानु, अब मिलेर खानु।
अरू को को छ? अरूको आउनेहरू को को छ कि बा?
अब हाम्रो एकाउन्ट सेक्सनको यहाँ काम गरिँदैछ र अब यहाँनिर एकाउन्ट सेक्सनमा चाहिँ हाम्रो पापाले यहाँनिर लाउनु थाल्नुभयो है त।
3 केजी 100 ग्राम। कति भेट्यो त? अरू चल्ती के छ त?
गाउँमा 500 भन्दै थियो, बजारमा 600 भन्दै थियो। हजुर, गाउँमा 500। हाम्रो मामाले चाहिँ अब तलको कस्तो छ रेट हो, गाउँमा चाहिँ 500 चल्छ अरे, बजारमा 600 भनेर चाहिँ भन्दै थियो त।
माथिबाट तल अरे
त्यही होला त्यही 500 लगाइदियो।
त्यही लगाइदिउँ न होइन।
कति किलो भने?
कति किलो भन्नुभयो?
किलो
3 केजी।
3 किलो
3 केजी 100 ग्राम भनेपछि 5 3 1500 भइहाल्यो। 100 ग्रामको 50 है, 1550 रुपियाँ चाहिँ कुखुराको रहेछ।
50 कुखुरा हो
हजुर, त्यहाँदेखि बाख्राको 1300।
बाख्राको 1300।
अब तेल नुन आउँदैछ। हजुर,
1300
1300, कुखुराको 1550 भयो है। अच्छा,
तेल चामल कान्छाको
तेल 90 रुपियाँ कोपा,
90 रुपियाँ हो।
तेल 90 रुपियाँ, तेलको 90 रुपियाँ,
चामल 60 रुपियाँ,
चामल 60 रुपियाँ,
चामल 60 रुपियाँ हो कि
60 60। अरू के के छ हौ
त्यति नै होला। अब लेख्नु पर्ने चाहिँ
धुप त्यो ढाजा र तुलपी नम्बर फुको धागो हिन्दू छ त्यसै।
बुबुको तर्फबाट? लु,
1000, 0, 915, 150।
र यहाँनिर अहिले चाहिँ एकाउन्ट सेक्सन यहाँनिर चलिरहेछ। यहाँनिर चाहिँ हाम्रो बुढ्यौलीहरू, हाम्रो पापा बोबोहरू मिलेर है, यता बोबोहरू मिलेर यहाँनिर एकाउन्ट मिलाउनु हुँदैछ। र गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ 3000 रुपियाँको चाहिँ खर्च आएको छ। त्यसमा टोटल घरहरूले बाँड्नु पर्नेमा चाहिँ फेरि 1300 बाख्राको दाम चाहिँ हाम्रो यता बोबोले भाकिल गर्नुभएको रहेछ र उहाँले दिनुपर्ने गर्दाखेरि चाहिँ अब हामीले 1750, 1700लाई चाहिँ टक्कै 1700को चाहिँ हामीले टोटल घर कतिजना हुन्छ त्यसमा चाहिँ हामीले भाग गर्नुपर्ने हुन्छ। तब हामीले सबै पैसा उठाएर यहाँ मिलाउनु पर्नेछ। र यहाँ पापाले नोट गर्नुहुँदैछ। अब गभर्मेन्टमा भने चाहिँ यो चाहिँ नोटिङ भन्छ, यहाँनिर साइडमा नोट गर्नुहुँदैछ। यो भोलि पर्सि दस्तावेज बस्छ, भोलि पर्सिसम्म कसले के गरेको भन्ने कुरो त्यस्तो छ। अनि यहाँनिर धाजाहरू सबै धुपहरू यता हाम्रो कृपा बाबुबाट स्पोन्सर भएको छ हो, त्यस्तो छ। यहाँ चाहिँ हामी चाहिँ त्यसरी चल्छौँ। अच्छा, अब हामीले र मैले चाहिँ अलिकति यहाँ डकुमेन्टेसनको लागि यहाँनिर यो खातामा लिएर आउँदैछु। यहाँनिर चाहिँ यो खाताको देब्रेपट्टि चाहिँ घर गन्ती लेखिएको छ, घरको हरेक मान्छेहरू, त्यहाँदेखि के कस्तो लाग्दछ, कुखुरा बाख्रा। अन्त यो दाहिनेपट्टि चाहिँ एउटा नोट गरिएको छ। यो नोटमा चाहिँ के के चाहिन्छ भन्ने कुरोहरू लेखिएको छ। जस्तै यहाँनिर कसले स्पोन्सर गर्यो, यसपालि कसले भाकिल गरेको थियो र कसले पैसा तिर्दैछ, बेसी कसले तिर्ने भएको छ र कति घर गर्नुपर्ने छ। जस्तै यहाँनिर भेटी पैसा को कोले चढाएको छ यो दाहिनेपट्टि लेखिएको छ। जस्तै घिउ 3 पावा, दुध 1 लिटर कुण्डोको लागि चाहिन्छ हामीलाई। त्यसरी हामीले नैवेद्यको लागि चामल, बस्तीको चामल एकदम त्यो मिठो गनाउने खालको त्यो खालको चामल चाहिन्छ आधी केजी। यस्तोहरू हामीले गरेर राखेको छौँ। यो चाहिँ हामीले सबै नोटिङ गरेर राखेको छौँ है त। अब सबैलाई म लास्ट एकाउन्ट सुनाउँदैछु है त। प्रकाश बाबु सुनिराख्नुहोस् ल। लास्ट चाहिँ अब हाम्रो आजको चाहिँ सबै गरेर तिरिसकेर बाँचेको छ 170 रुपियाँ बाँच्यो आजको हो। अनि पुरानो अकाउन्ट थिएछ 6290, त्यो गर्दाखेरि आजकोसँग थप्दाखेरि 6460 रुपियाँ चाहिँ अब हाम्रो एकाउन्टमा आजको एकाउन्टमा बसेको छ है। यो चाहिँ हाम्रो पैसा छ। अब यसमा थपथाप गरेर अब यहाँनिर पञ्चायतहरूलाई माग्नुपर्छ होला है, उहाँहरू आरसिसी खालकै
तिरपालहरू चाहिँ लिएर राखौँ हौ।
है।
तिरपाल चाहिँ गाडीमा लिएर राख्नु हौ
तिरपालहरू ल्याइराख्दा पनि भयो।
तिरपाल अलिक राम्रै राम्रै खालको ल्याउनुपर्छ है।
अब के भन्छ उकोमै छ होला नि होइन
यहीँ छ।
पैसा? उधो गइबस्छ कि
ल्याउनु भइहाल्यो।
कति बाई कतिको यसो हेरेर नि अलिक राम्रै खालको होस् न।
हेरेर
24, 32 त्यस्तो ल्याउनुपर्छ।
अब पक्का खालको ल्याउनु पऱ्यो नि।
उसलाई यसो पञ्चायतलाई रिक्वेस्ट पनि गर्नुपर्छ होला आरसिसी टाइपकै है। काठको त त्यो माथिबाट उ गरेर त्यो उ लाउँदा बिग्रिहाल्छ कि, आरसिसी टाइपकै यसो बनाइयो भने त दामी हुन्छ नि है।
त्यो पनि गरौँ न।
अहिले त पञ्चायतहरूले दिँदैछ नि
सबभन्दा पहिला त हाम्रो त्यहाँ फेन्सिङको कुरा गर्नुपर्ने थियो।
फेन्सिङ है, फेन्सिङको पनि छ।
फेन्सिङ अन्त हाम्रो यो ऊहरूको नि अलिकति घन्टी झुन्टाउने खै एकताल त हामी कुरा त गऱ्यौँ, हामीले मान्छे पनि थिएनौँ, अब त्यो के हो
त्यही त हाम्रो यो लतिपत्र सबभन्दा बनाउनु पर्ने हाम्रो यो हो।
लचिपति हो त्यसमा।
यो चाहिँ
होइन अप्रिलले रडहरू पनि अलिअलि म दिइहाल्छु नि भनेको थियो नि।
भन्दै थियो।
तर हाम्रो चाहिँ फेरि त्यहाँ चाहिँ रड नलाउँ सिमेन्ट नलाउँ भन्ने भयो नि त।
होइन हौ, फेन्सिङमा त तपाईँ सानो भए कति 6 बाई 6को पोस्ट गरेर गर्दा हुन्छ त।
होइन नि, त्यो त बाहिर त हो कि भित्र चाहिँ नि, भित्रको चाहिँ नलाउँ भन्ने कुरा चाहिँ बाहिर त जति गर्दा भयो नि आरसिसी।
त्यो भित्र पनि अब त्यो घन्टी झुन्टाउनेहरू त्यो गर्दा कतिवटा त्यो घन्टीहरू त खसेर हो।
भित्र नलाउँ, बाहिर फेन्सिङ भयो भने त ठिकै भयो।
बाहिर चाहिँ किन होइन?
अब चाहिँ यो अन्तिमको हाम्रो यो बिदाई कार्यक्रम भइरहेको छ र अब वैशाखी सकियो। अब चाहिँ हामी मङ्सिरीमा भेट्नेछौँ अब 6 महिना बादमा।
त्यो के भएको
माथिनिर।
नाति केटा पनि पढ्दैछ अनि के।
अब त्यो कार्यक्रम फेरि तपाईँको परेको हो?
होइन, त्यो छ।
तल जाउँ न, हामी सँगै जाउँ न।
होइन, म जानु।
मङ्सिरमा फेरि आउँ है, भेटौँ है एकदम।
मङ्सिरेमा भेटौँ अब।
अब मङ्सिरेमा।
हजुर। त्यो होइन, म अलग्गै बोक्नु पर्ने छ हाम्रो पापाको उयो। पापा उयो ढुङ्गामा, पापा तपाईँको ढुङ्गामा गिफ्ट पो छ हौ।
लु
ए हवस्, हुन्छ बाबु, हुन्छ, हवस्, हुन्छ।